स्वागत छ भाइ बहिनीहरूलाई म्याथ मन्त्र नेपालमा। आजको यो जुन टपिक रहेको छ verify experimentally that the sum of interior angles of a triangle is two right angles, योभन्दा अगाडि यो एक्सपेरिमेन्ट हेरौँ है त। यहाँ हेर्न सक्छौँ मैले ट्रायङ्गलको तिनवटा एङ्गललाई डिफ्रेन्ट कलरले चाहिँ लेबलिङ गरेको छु हैन। त अब यदि हामीले चाहिँ एउटा पिस अफ पेपरलाई हामीले ट्रायङ्गुलर सेपमा काटेर तिनीहरूलाई यहाँ स्क्रिनमा देखाए जस्तै डिफ्रेन्ट कलरले चाहिँ हामीले सेडिङ गर्ने र यिनीहरूलाई चाहिँ सिजरको माध्यमबाट काटेर तिनीहरूलाई एकै ठाउँमा लगेर यहाँ स्क्रिनमा देखाए जस्तै है लगेर जोडेर हेर्ने हो भने हामीले के देख्न सक्छौँ त भन्दा जस्तो यो तिनवटा एङ्गलको सम चाहिँ 180 डिग्री बन्ने गर्छ। अब एकचोटि थोरै थ्योरिटिकल पार्ट पनि हेरौँ है त। तिमीहरूले कक्षा 9 मा जुन चाहिँ थ्योरम छ हाम्रो ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम 180 हुन्छ भनेर, त्यसमा चाहिँ हामीले के गरिन्छ भने जस्तो यो दुईटा लाइन चाहिँ यदि प्यारलल भएको अवस्थामा तिमीहरूले हेर्ने हो भने यो एङ्गल जति छ यो एङ्गल पनि त्यति नै हुन्छ, स्टेटमेन्ट 1, किनभने यो दुईटा भनेको अल्टरनेट एङ्गल। अब स्टेटमेन्ट 2 मा के हुन्छ त, यो एङ्गलको मेजरमेन्ट जति छ यो एङ्गलको मेजरमेन्ट पनि त्यति नै हुन्छ। कारण के हो भन्दा यो पनि अल्टरनेट एङ्गल। त अब के हुन्छ त, जसरी यो तिनवटा एङ्गलको सम स्ट्रेट एङ्गल भएको हुनाले 180 डिग्री हुन्छ भने अब यो एङ्गललाई मैले यसले रिप्लेस गर्ने, यो एङ्गलको ठाउँमा मैले यो एङ्गल लेखिदिने हो भने यो तिनवटा एङ्गलको सम पनि 180 हुन्छ भनेर चाहिँ प्रुभ गरेको थियो है। थ्योरिटिकल प्रुफ चाहिँ तिमीहरूको बुकमा हेर्न सक्छौ, त्यसरी गरेको छ। अब यो भयो कसरी भन्दाखेरि यहाँ हेर्न सक्छौ, जस्तो यो तिनवटाको सम 180 छ, हामीले यिनीहरूलाई पुनः पहिलाकै ठाउँमा लगेर यहाँ देखाए जसरी राखिदिने हो भने त्यही 180 मा बनेका ती जुन पिसेसहरू छन् ती पिसहरूले यो ट्रायङ्गलको इन्टेरियर एङ्गल फर्म भएको छ। त छोटकरीमा बुझ्नुपर्दा यो तिनटै एङ्गललाई यदि हामीले यसरी लगेर काटेर हैन सानो टुक्रा यो पिस पिसमा काटेर लगेर यसरी जोड्ने हो भने चाहिँ एउटा सिधा रेखा बन्दो रहेछ, जुन कति डिग्री हुन्छ त 180 डिग्री। आशा छ भाइ बहिनीले यो अघिको भिडियो हेरेर पक्कै पनि यो पेपर कटिङको माध्यमबाट सम 180 हुन्छ भन्ने कुरा त पक्कै बुझ्यो होला। अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ सिकौँ है त। एक्जाममा आयो भने त हामीले पेपर काटेर बसेर त पाइँदैन, त्यसको लागि हामीले यो जुन 2 मार्क्समा आउने एक्सपेरिमेन्टल भेरिफिकेसन छ यसका चाहिँ चारवटा चरणहरू हुने गर्छन्, चारवटा फेजेसहरू चाहिँ छन्। र फर्स्ट फेजमा हामीले फिगर बनाउनुपर्छ। अब फिगर बनाउनको लागि चाहिँ नर्मल्ली किताबमा हेऱ्यो भने चाहिँ तिनवटा फिगर बनाउँछ हैन, तिनवटा फिगरहरू बनाएको पाइन्छ भने हामीलाई तिनवटा चाहिँ जरुरी हुँदैन, कुनै दुईवटा कुनै पनि सेपको यस्तो ट्रायङ्गलहरू बनाउने। एउटा मैले सपोज यहाँनिर यो चाहिँ एक्युट एङ्गल ट्रायङ्गल बनाएँ भने एउटा अर्को चाहिँ म के बनाउन जाँदैछु त भन्दाखेरि राइट एङ्गल ट्रायङ्गल है। त यसरी चाहिँ दुईवटा डिफ्रेन्ट सेप एन्ड साइजेसको ट्रायङ्गलहरू चाहिँ बनाउने, यो चाहिँ हाम्रो फर्स्ट फेज जसमा हामी चाहिँ फिगर्सहरू बनाउँछौँ है। त अब सेकेन्ड फेजमा हामीले के गर्ने त, हामीले बनाएको फिगरहरूलाई चाहिँ फर्स्ट आइआइआई भनेर लेख्ने र सेकेन्डमा चाहिँ यहाँ हामीले के गर्न लागेको भन्ने कुरा चाहिँ टु बी एक्सपेरिमेन्टमा जनाइदिने। अब यहाँ के मेन्सन गर्ने त भन्दाखेरि जस्तो हामीलाई त्यो ट्रायङ्गलको जुन तिनवटा इन्टेरियर एङ्गलहरू छन् यिनीहरूको सम 180 देखाउनु छ हैन। त यहाँ लेख्नुपर्ने कुरा पनि त्यही, त्योभन्दा पहिला चाहिँ यहाँ ट्रायङ्गलको नाम चाहिँ लेख्नुपर्ने हुन्छ है। त अब यहाँ हेर्न सक्छौँ मैले यहाँ चाहिँ एङ्गल ए राखेको छु, यहाँनिर बी, यहाँनिर सी, यो ट्रायङ्गलको नाम चाहिँ एबिसी। त्यस्तै यहाँ पनि मैले के गरेँ त एबिसी नै राखेँ, त्यो पनि एउटै डाइरेक्सनमा ताकि कन्फ्युजन नहोस्। अब इच्छा लाग्छ भने यहाँ बी लेख्ने, यहाँ ए, यहाँ सी लेखे पनि हुन्छ है। म चाहिँ यो नझुक्यौँ, कतिपय केसमा के हुन्छ त भाइ बहिनीहरूले लेख्न त उल्टो लेखिदिन्छौँ तर पछि टेबुलेसनमा चाहिँ बिगार्छ, त्योभन्दा बेटर बरु यसरी नै लेख्दा हुन्छ। खालि ख्याल गर्नुपर्ने कुरा के छ भने ट्रायङ्गलको सेप र साइज चाहिँ फरक हुनु पर्यो, त्यति भएपछि लेबलिङ जता गरे नि पाइन्छ। अब टु बी एक्सपेरिमेन्टमा हामीले चाहिँ के कुरा एक्सपेरिमेन्ट गर्न लागेको त भन्दा यो तिनवटा एङ्गलको सम 180, र यो बिएसी भनेको चाहिँ खासमा एङ्गल ए हो, एबिसी भनेको चाहिँ एङ्गल बी हो भने एसिबी भनेको चाहिँ एङ्गल सी हो। त अब थर्ड फेजमा हामीले टेबल बनाउनु पर्ने हुन्छ। टेबलको लागि चाहिँ मैले देखाए जसरी नै तिमीले पनि बनाउन सक्छौ। सुरुमा चाहिँ हामी फिगर नम्बर भनेर लेख्ने। अब नर्मल्ली हामीले फिगरहरू बनाउँदाखेरि जस्तो बुकमा चाहिँ तिनवटा रोमा बनाएको छ हैन, तिनवटा रो छ जसमा चाहिँ तिमीहरूलाई फर्स्ट, सेकेन्ड र थर्ड तिनवटा फिगर बनाएको हुनाले तिनवटा रोमा मेजरमेन्ट लेखेको हुन्छ भने हाम्रो चाहिँ यहाँ दुईवटा मात्रै फिगर छ। सो त्यो अनुसार मैले यहाँ चाहिँ फिगर नम्बर फर्स्ट अनि त्यस्तै यो चाहिँ हाम्रो फिगर नम्बर सेकेन्ड।
अब यहाँ हेर्न सक्छौ, यो दुईटा फिगरमै मेरो लागि एङ्गल ए भनेको यो हो, जसलाई मैले चाहिँ रेड कलरले मार्क गरेँ है। त यहाँनिर मैले यसको नाम लेख्नुपर्दा के लेख्ने त? पक्कै पनि यो चाहिँ मेरो एङ्गल कुन हो त? बिएसी। सो म यहाँ लेख्छु एङ्गल बिएसी। अब तिमीहरूले चाहिँ राम्रो ह्यान्डराइटिङ लेख्नु, मैले त सानोमा अल्छी गरेको भएर अहिलेसम्म पनि नराम्रो छ, दुःख पाइरहेको छु त्यही भएर है। ल, यो हाम्रो चाहिँ एङ्गल के हो त? बी। सो यो चाहिँ हाम्रो एङ्गल बीलाई चाहिँ मैले ब्लू कलरले मार्क गरेँ। तिमीले त अब पेन्सिलले सबै लेख्नुपर्ने हुन्छ, सो यस्तो कलरफुल चाहिँ नबनाउनु। ल, बिएसी। अब त्यस्तै एसिबीलाई चाहिँ मैले ग्रिन कलरले मार्क गर्न जाँदैछु। यो चाहिँ मेरो एङ्गल सी, यो एङ्गल सीलाई चाहिँ मैले ग्रिन कलरले है। ओके, सो यो मेरो भयो एङ्गल एसिबी। अब सबभन्दा पहिलो काम भनेको हामीले चाहिँ यहाँ एङ्गल मेजर गर्नुपर्छ। सो यहाँ हेर्न सक्छौ, अब हामी चाहिँ एङ्गल मेजर गर्नतिर लागौँ है त। सबभन्दा पहिला म के गर्छु त? एङ्गल एबिसी यसलाई मार्क गर्छु। मेरो ए माथि छ, यो गाह्रो छ, म पछि मार्क गर्छु है। सो पहिला चाहिँ यसलाई म मेजर गरिहालेँ। सो योनिर यो जुन प्रोटेक्टरको सेन्टरलाई मैले ल्याएर बीमा राखेँ, आर्म बिसी हो भने अब यहाँ हेर्न सक्छौ, तिमीहरूको मेन समस्या भनेकै यहाँ 0, 10, 20 लोवर स्केलमा पनि छ, अप्पर स्केलमा पनि छ नि। अब कुन चाहिँ राइट मान्ने त अहिले भन्दा, जस्तो बीमा चाहिँ मैले प्रोटेक्टरको सेन्टर राखेँ भने सी कतातिर छ त? राइटतिर। त राइटतिरबाट हेर्दै जानु पऱ्यो, यो चाहिँ 50 र 60को बिचमा यानि कि 55 डिग्री छ। अब यो एङ्गल बी भएको हुनाले बीलाई मैले ब्लू कलरले यहाँ लेख्न जाँदैछु है। सो यो मेरो कति भयो त भन्दाखेरि 55 डिग्री। बुझ्यौ नि होइन कसरी मेजर गर्ने? ल, अब यसरी नै हामी सीलाई मेजर गरौँ। त एङ्गल सीको लागि मैले सीमा लगेर प्रोटेक्टरको सेन्टरलाई राखेँ होइन। अब के गर्ने त? कतापट्टिबाट हेर्ने त? यो आर्म भनेको हाम्रो बिसी हो। अब सीमा सेन्टर छ प्रोटेक्टरको भने मेरो हेर्नु पर्यो बीतिर त, बी त मेरो राइट साइडमा छ, राइटतिर 0 डिग्री यो हो कि यो हो त? अवश्य पनि यो हो। त यताबाट अब अहिले चाहिँ लोवर स्केलबाट हेर्दै जाँदा यो चाहिँ एक्ज्याक्ट 50 डिग्री रहेछ। सो अब म के गर्छु त भन्दा एङ्गल सीलाई चाहिँ यहाँनिर मैले 50 डिग्री लेख्न गएँ है। त अब यहाँ यसरी हेर्ने हो भने हाम्रो एक्सपेरिमेन्टै के छ त? 180 डिग्री हुनुपर्ने होइन। त्यो मध्ये बी र सीको हिसाब गर्ने हो भने 105 आइसक्यो। अब आउनुपर्ने कति छ भन्दाखेरि 75 डिग्री। त अब के हुन्छ त? मैले मेजरमेन्ट, तिमीहरूले त अब यो एङ्गल ए नाप्नलाई कपीलाई रोटेट गरेर एबीलाई चाहिँ बिसीको प्लेसमा ल्याएर पनि नाप्न सक्छौ। अब मैले ल्यापटपलाई त्यसरी घुमाउने कुरा हुँदैन हेर है। सो मैले चाहिँ अब एकुरेट सिकाउनु पर्यो। त त्यसको लागि चाहिँ तरिका के हो त? धेरैलाई चाहिँ यो तरिका गाह्रो लाग्छ। सो यहाँ हेरेर सिक्न सक्छौ। मैले पहिलो कुरा त प्रोटेक्टरको सेन्टरलाई लगेर भर्टेक्स एमा राखेँ हो। अब मैले के गर्ने त? यसलाई चाहिँ यसरी घुमाउँदै आउने, कतिले त यसरी चाहिँ नापेर बसिरहेको हुन्छ है। यहाँ हेर्नु पर्यो सेन्टर त एमै छ प्रोटेक्टरको, बट प्रब्लम के भयो भने नाप्नुपर्ने एङ्गल त प्रोटेक्टरको बाहिर छ। यो अवस्थामा यो चाहिँ रङ भयो कि। त हामीले यसलाई अझै घुमाउँदै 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 ल्याउने। ल, अब हेऱ्यौँ भने एकुरेट छ है। सेन्टर, प्रोटेक्टरको सेन्टर एमै छ जहाँ हामीले एङ्गल नाप्न जाँदैछौँ र एङ्गल पनि भित्र छ। अब समस्या भनेको कताको जिरोबाट हेर्ने? मैले ए नाप्न जाँदैछु त मेरो जुन यो आर्म एबी हो नि, बी कतातिर छ? तल। त यो बीतिरको 0 डिग्री अप्पर स्केलमा छ कि लोवरमा? लोवरमा 180, 170, 160 छ, अप्परमा चाहिँ 0, 10, 20 छ। त 0, 10 जता छ त्यतैबाट हेर्दै जानु पर्यो। त यो 75, 76 डिग्री रहेछ। अब यहाँ मलाई थोरै समस्या पर्यो नि, चाहिएको थियो 75, आएको छ 76। अब एउटा कुरा यहाँ चाहिँ तिमीहरूले याद गर्नु, तिमीहरूको 2-3 डिग्री तलमाथि पर्छ भने चाहिँ अब धेरै अथवा थोरै आउँछ भने त्यसलाई तिमीहरूले आफैले एडजस्ट गर्नु है। अब आउनलाई यहाँ 76 आयो। अब मैले चाहिँ 76 भए तापनि त्यो 1 डिग्री 1 डिग्रीको डिफ्रेन्स भएको हुनाले मैले चाहिँ यसलाई 75 नै लेखेँ, so that the sum becomes 180। बुझ्यौ नि होइन? ल, नबुझे फेरि यसलाई रिपिट गरेर हेर्नु है, र पनि बुझिन्न भने कमेन्ट गर्नु, कुन पार्ट बुझेनौ भनेर कमेन्ट गर्नु, मैले चाहिँ कोसिस गर्नेछु तिमीहरूलाई बुझाउनको लागि। सो यहाँ हेर त, अब एङ्गल एमा 75 डिग्री आयो, यो मेरो फर्स्ट फिगर हो। सो मैले यहाँनिर 75 डिग्री लेखेँ। अब एङ्गल बिएसी यहाँनिर चाहिँ मिस्टेक भएछ। ल ठिक छ, कहिलेकाहीँ मिस्टेक हुनु पनि पर्छ होइन, त्यो मैले भनेनौ के अरे सर यहाँ मिस्टेक छ भनेर। ल ठिक छ, यो हाम्रो कुन एङ्गल थियो त भन्दा एङ्गल बी। त यहाँनिर चाहिँ मैले राख्नुपर्ने के थियो? Angle ABC.
ओके, सो यो चाहिँ मेरो एङ्गल एबिसी, भर्टेक्स जहिले पनि बिचमा हुनुपर्छ है। यहाँ चाहिँ अघि अगाडि आएछ। यहाँ भर्टेक्स ए हो, यहाँ हाम्रो भर्टेक्स बी हो, यहाँ हाम्रो भर्टेक्स सी हो। ओके, सो भर्खरै मैले नापेको एङ्गल बी चाहिँ कति डिग्री त? 55 डिग्री, जसलाई चाहिँ मैले ब्लू कलरले लेख्दैछु। सो यो चाहिँ मेरो कति भयो त? 55 डिग्री। अब त्यस्तै एसिबी ग्रिन कलरले लेख्दैछु मैले, त्यसको सम आएको छ कति त? 50 डिग्री। पक्कै पनि बुझ्यो होला हैन। अब हामी के गरौँ त? सेकेन्ड फिगर पनि नापौँ है त। अब सेकेन्ड फिगरमा पनि त्यसरी नै हामी नापेर हेरौँ त ल। सो यहाँनिर हेर्ने हो भने मैले चाहिँ भर्टेक्स बीमा राखेँ पुनः। अब सी चाहिँ हाम्रो राइटतिर भएको हुनाले बिसीको सी चाहिँ राइटतिर छ। सो राइटतिरबाट हेर्दै जानु पर्यो त यो 90 डिग्री छ हो। अब यताबाट नापे पनि 90, तर हामीले यो हेऱ्यो भने चाहिँ रङ मानिन्छ है, यो सीतिरकोबाट हेर्नुपर्छ। सो यो चाहिँ मैले 90 डिग्री लेखिहालौँ है, पछि लेख्यो भने त बिर्सिन्छ। सो अहिले मैले यहाँनिर चाहिँ 90 डिग्री लेखेँ। अब त्यस्तै गरेर मैले नाप्छु एङ्गल सी। अब सीको केसमा पनि सेम त्यही तरिका हो। मैले यहाँ राखेँ, सेन्टरलाई लगेर सीमा राखेँ। अब बिसी भएको हुनाले सीमा प्रोटेक्टरको सेन्टर छ भने बी त मेरो राइटतिर छ। सो राइटतिरको 0 डिग्री भनेको लोवर स्केलमा पर्यो। सो यहाँबाट हेर्दा यो 30 र 40 को बिचमा छ। 30 र 40 को बिचमा कति हुन्छ? 45 कि 35 है? धेरैले चाहिँ 45 लेखिदिन्छ, विचार गर्नु। 30 र 40 को बिचमा हुनु पर्यो कति? 35 डिग्री। आशा छ बुझ्यो होला हैन। म मात्रै बोलिरहेको त छैन नि है, सुनेको छ नि, स्याबास। ल अब यसको पनि हामीले एङ्गल एकचोटि नापेर हेरौँ। हाम्रो ट्रायङ्गलको सम हुनु पर्यो 180 डिग्री हैन। अब आयो कति त? यहाँ हेर त, तिमीहरूको 90 र 35 जोड्दाखेरि कति हुन्छ त? 125। त यहाँ 180बाट 125लाई हामीले माइनस गरिदिने हो भने हामीलाई चाहियो कति त अब? 55 डिग्री। त यो माथिको जुन एङ्गल ए छ त्यो चाहिँ 55 हुनुपर्छ। अब के गर्ने त? प्रोटेक्टरको सेन्टरलाई लगेर यो एमा लगेर राख्ने। ल मैले यसरी यहाँ एमा राखेँ हो। अब के गर्ने त भन्दा प्रोटेक्टरलाई राम्रोसँग घुमाउने। यो ठिक छ त? अवश्य पनि छैन, किन एङ्गल जुन नाप्न लागेको त्यो त प्रोटेक्टरको बाहिरै छ। त्यसलाई यसरी घुमाउने। अहिले के छ त? सेन्टर एमा छ, एङ्गल भित्र छ। अब यो एबीकोमा बी चाहिँ अब तलतिर भएको हुनाले तलतिरको लोवर स्केलको 0 डिग्रीबाट हेर्दै जाँदा यो चाहिँ 54 डिग्री रहेछ। हामीलाई चाहिएछ 55, आयो कति त? 54। त 1 डिग्रीको फरक पऱ्यो नि त हैन। त अब 180 नै पुऱ्याउनु पर्छ हामीलाई त। त्यो भएको हुनाले मैले यो 54 आए तापनि सुटुक्क अरूले थाहा नपाउने गरेर, तिमीले थाहा पाएछौ अरूलाई नभन है त। यो कति आयो त? 55 डिग्री आएछ है, अरूलाई भन्नु हुँदैन नि फेरि। ओके, त यसरी चाहिँ यो सबैको सम कति आयो? 180 डिग्री। त अब यो कुरालाई पनि हामी यहाँ टेबुलेसन गरौँ है त। सो एङ्गल बिएसी हाम्रो कति आयो त? 55 डिग्री। एङ्गल एबिसी कति आयो त? 90 डिग्री। ओहो, मैले एङ्गल एबिसीलाई त ब्लू कलरले लेख्छु भनेको थिएँ नि त हैन। सो यो चाहिँ मेरो कति आयो त भन्दा 90 डिग्री। अनि त्यस्तै एङ्गल एसिबी कति आयो? पक्कै पनि 35 डिग्री। त्यसलाई चाहिँ मैले ग्रिन कलरले लेख्दैछु, बुझ्यौ नि हैन। सो यो भयो मेरो 35 डिग्री। अब अन्तिममा के गर्ने त भन्दा हामीलाई यहाँनिर चाहिँ टक्कसँग रिजल्ट लेख्नुपर्ने हुन्छ है। यो एक्सपेरिमेन्टबाट हामीले के कुरा थाहा पाइयो त, के निष्कर्ष आयो हैन, के परिणाम निस्क्यो, त्यो कुरा हामीले यहाँ देखाउनु पर्ने हुन्छ। अब रिजल्ट के आयो तिमीहरूले राम्रो ह्यान्डराइटिङले लेख्नु है। मेरो चाहिँ मैले अघि नै भनिसकेँ ह्यान्डराइटिङ मेरो त्यति राम्रो छैन, सो मैले चाहिँ थोरै यहाँनिर अल्छी गरेँ है। अब यो अल्छी त मैले गरेँ, यहाँनिर के कुरा चाहिँ पुगेन होला यसो भन त ल। पक्कै पनि तिमीहरू स्मार्ट छौ के, मलाई थाहा छ है। जो जसले कमेन्ट गरेछ नि त्यो सबै विद्यार्थी स्मार्ट छ, उनीहरूले बुझ्यो कि यहाँनिर के छैन त 180 डिग्री मिसिङ, डिग्री चाहिँ मिसिङ छ। अब अन्तिम चरण भनेको हाम्रो यहाँ हेर, पहिला मैले फिगर बनाएँ, फिगर बनाएपछि के गरेँ त पक्कै पनि नम्बर 2 मा मैले एक्सपेरिमेन्ट टु बी एक्सपेरिमेन्ट लेखेँ, थर्डमा हामीले टेबल बनाइयो भने अब लास्ट स्टेप भनेको फोर्थ स्टेप हो, जसमा हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। त अब यसको कन्क्लुजन के लेख्ने त भन्दाखेरि तिमीहरूले चाहिँ यहाँ लेख्न सक्छौ, अर्कोचोटिको भिडियोमा म यहाँ लेखेरै देखाउने छु, अहिले चाहिँ यहाँ छुटेछ। ल तिमीहरूले लेख त, from the above table it is verified that भनेको राम्रो। अब भन्दैनौ भने पनि एउटा क्लोज इन्भर्टेड कमाभित्र चाहिँ जस्ट यसलाई सार्ने, the sum of interior angles of a triangle is two right angles भनेर लेखिदिने है। ल,